प्रश्न नम्बर 35 मा हेरौँ, सिकाइ भनेको व्यवहारमा अस्थायी परिवर्तन हो, यो सिकाइ कस्तो धारणा हो? साथीहरू, अप्सनमा हेरौँ। अप्सन ए सिकाइको प्रक्रिया, अप्सन बी सिकाइको विशेषता हो, अप्सन सी सिकाइको तत्व हो, अप्सन डी सिकाइको धारणा हो। साथीहरू, यसको राइट एन्सर हो 35 को बी सिकाइको धारणा हो। त्यसैगरी प्रश्न नम्बर 36 मा हेरौँ साथीहरू, शिक्षाविदहरूले कोरेका उत्प्रेरणात्मक चक्र हुन्। साथीहरू, अप्सनमा हेरौँ। ए चाहना आवश्यकता तनाव क्रियाहरू प्राप्ति, अप्सन बी आवश्यकता चाहना तनाव वस्तु प्राप्तिका लागि क्रियाहरू, अप्सन सी ए र बी, अप्सन डी माथिका सबै। साथीहरू, यसको राइट एन्सर हो अप्सन बी। त्यसैगरी प्रश्न नम्बर 37 मा हेरौँ साथीहरू, उत्प्रेरणा त्यस्तो प्रक्रिया हो जसले कार्य आरम्भ गर्दछ, प्रगतितर्फ उन्मुख गराउँछ, क्रियाकलाप ढाँचालाई नियमित गराउँछ। यो भनाइ कसको हो? साथीहरू, अप्सनमा हेरौँ। Option A Skinner, option B Good, option C Tolman, option D Young. साथीहरू, यसको राइट एन्सर हो यङ। त्यसैगरी प्रश्न नम्बर 38 मा हेरौँ, नियम निर्माण सिकाइ स्थानान्तरणको आधार हो, यो भनाइ स्थानान्तरण कुन सिद्धान्तमा आधारित छ? साथीहरू, अप्सनमा हेरौँ। अप्सन ए मानसिक अनुशासनको सिद्धान्त, अप्सन बी समान तत्त्वको सिद्धान्त, अप्सन सी सामान्यकरणको सिद्धान्त, अप्सन डी साझा र विशिष्ट तत्त्वको सिद्धान्त। साथीहरू, यसको राइट एन्सर हो अप्सन सी सामान्यकरणको सिद्धान्त। त्यसैगरी प्रश्न नम्बर 39 मा हेरौँ साथीहरू, निम्नमध्ये कुन तत्त्वले सिकाइको थलानी गर्दछ? अप्सनमा हेरौँ। पुनर्बल, अप्सन बी प्रेरणा, अप्सन सी अभ्यास, अप्सन डी स्थानान्तरण। साथीहरू, यसको राइट एन्सर हो प्रेरणा। त्यसैगरी प्रश्न नम्बर 40 मा हेरौँ, सामान्यता स्मृति भनेको डट डट हो। साथीहरू, अप्सनमा हेरौँ। अतीतकालीन अनुभवलाई वर्तमानमा सम्झनु, अप्सन बी वर्तमानका अनुभवलाई भविष्यमा सम्झनु, अप्सन सी भविष्यका कुरालाई वर्तमानमा सम्झनु, अप्सन डी माथिका सबै। साथीहरू, यसको राइट एन्सर हो अप्सन ए अतीतकालीन अनुभवलाई वर्तमानमा सम्झनु। त्यसैगरी प्रश्न नम्बर 41 मा हेरौँ साथीहरू, निम्नमध्ये कुन तत्त्व सिकाइको दरमा प्रभाव पार्दछ? अप्सनमा हेरौँ। अप्सन ए स्थानान्तरण, अप्सन बी अभ्यास, अप्सन सी प्रेरणा, अप्सन डी पुनर्बल। साथीहरू, यसको राइट एन्सर हो अप्सन डी पुनर्बल। त्यसैगरी प्रश्न नम्बर 42 मा हेरौँ, सिकाइको स्थानान्तरण भनेको एउटा परिस्थितिमा आर्जित ज्ञान, तालिम र बानीहरूलाई अर्को परिस्थितिमा स्थानान्तरण गर्नु हो, यो भनाइ कसको हो? साथीहरू, अप्सनमा हेरौँ। Option A Morris, option B Suresan, option C Peterson, option D Crow र क्रो। साथीहरू, यसको राइट एन्सर हो अप्सन बी सुरेसन। त्यसैगरी प्रश्न नम्बर 43 मा हेरौँ साथीहरू, उत्प्रेरणाका प्रकार डट डट कुन हो? अप्सनमा हेरौँ। अप्सन ए आन्तरिक, अप्सन बी बाह्य, अप्सन सी आन्तरिक र बाह्य, अप्सन डी माथिका सबै। साथीहरू, यसको राइट एन्सर हो अप्सन सी आन्तरिक र बाह्य। त्यसैगरी प्रश्न नम्बर 44 मा हेरौँ, कक्षा कोठाको शिक्षणमा प्रयोग गरिने उत्प्रेरक हुन्। अप्सनमा हेरौँ। अप्सन ए चाख, अप्सन बी उत्सुकता, अप्सन सी सहयोग, अप्सन डी माथिका सबै। साथीहरू, यसको राइट एन्सर हो माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 45 मा हेरौँ साथीहरू, अभ्यासका अर्थ डट डट हो। अप्सनमा हेरौँ, प्रतिक्रियाहरूको दोहोर्याउनु, अप्सन बी व्यवहारलाई स्मरण गर्नु, अप्सन सी प्रतिक्रियालाई स्मरण गर्नु, अप्सन डी माथिका सबै। साथीहरू, यसको राइट एन्सर हो प्रतिक्रियाहरू दोहोर्याउनु। अभ्यासको अर्थ प्रतिक्रियाहरू दोहोर्याउनु। त्यसै गरी प्रश्न नम्बर 46मा हेरौँ साथीहरू, निम्नमध्ये कुन तत्त्व सिकाइको मात्रासँग सम्बन्धित हुन्छ? अप्सनमा हेरौँ, स्थानान्तरण, अप्सन बी प्रेरणा, अप्सन सी अभ्यास, अप्सन डी पुनर्बल। साथीहरू, यसको राइट एन्सर हो अभ्यास। त्यसै गरी प्रश्न नम्बर 47मा हेरौँ, अभ्यासको एउटा प्रकार डट डट हो। फेरि एकचोटि प्रश्नहरू बुझौँ। अभ्यासको एउटा प्रकार डट डट हो। अप्सनमा हेरौँ, अप्सन ए सघन र विपरीत अभ्यास, अप्सन बी पूर्ण र अंश अभ्यास, अप्सन सी पुनर्बलीय र पुनर्विहीन अभ्यास, अप्सन डी माथिका सबै। साथीहरू, यसको राइट एन्सर हो 47को माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 48मा हेरौँ साथीहरू, स्किनरको अनुशासनले मुसोले प्रत्येक पटक लिभर थिच्दा खानेकुरा प्राप्त गर्नु डट डट कुन हो? साथीहरू, अप्सनमा हेरौँ, अप्सन ए अनुपातिक पुनर्बल, अप्सन बी अन्तरालयुक्त पुनर्बल, अप्सन सी निरन्तर पुनर्बल, अप्सन डी माथिका सबै। साथीहरू, यसको राइट एन्सर हो निरन्तर पुनर्बल। त्यसै गरी प्रश्न नम्बर 49मा हेर्नु साथीहरू, भिडियो मन परेमा लाइक अनि सब्सक्राइब गरिदिनु होला यो च्यानललाई। त्यसै गरी प्रश्न नम्बर 49मा हेरौँ साथीहरू, निम्नमध्ये कुन सिकाइको तत्त्व अन्तर्गत पर्दैन? फेरि एकचोटि बुझौँ प्रश्नको, निम्नमध्ये कुन सिकाइको तत्त्व अन्तर्गत पर्दैन? अप्सनमा हेरौँ, वातावरण, अप्सन बी शिक्षक, अप्सन सी उत्तेजना, अप्सन डी प्रतिक्रिया। साथीहरू, यसको राइट एन्सर हो शिक्षक। त्यसै गरी प्रश्न नम्बर 50मा हेरौँ, सिकाइको स्थानान्तरणको प्रकार हुन्। अप्सनमा हेरौँ, अप्सन ए 1, option be 2, option C 3, option D 4। साथीहरू, अप्सनमा यसको राइट एन्सर हो अप्सन सी 3, 3 प्रकारको सिकाइको स्थानान्तरण 3 प्रकारको। साथीहरू।